नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुँदै बढी भन्दा बढी कानुन बनाउन सदनलाई दबाब। अधिवेशनबाट प्री बजेट छलफलको नयाँ अभ्यास।
संसदमा जनताका पक्षमा दरिलो भूमिका खेल्न आफ्ना सांसदहरूलाई प्रधानमन्त्री दाहालको निर्देशन। सरकारका काम र पार्टीको नीति अनुसार अघि बढ्न सुझाव।
हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पास गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। मानवता विरुद्धका अपराधमा छुट नदिने स्पष्ट।
बाँसबारी जग्गा प्रकरणमा पक्राउ व्यवसायी अरुण चौधरी सहित 3 जनाको आज म्याद थप गरिँदै अनुसन्धान अझै बाँकी रहेको प्रहरीको भनाई।
र अन्डर 19 विश्वकप क्रिकेटमा सहभागी नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। क्षमता अनुसार प्रदर्शन गर्न नसकेको खेलाडीहरूको प्रतिक्रिया।
प्राइम समाचार अब विस्तारमा। संघीय संसदको तेस्रो तथा हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको पहिलो बैठक आज अपराह्न 4 बजेका लागि आह्वान गरेका छन्। यस हिउँदे अधिवेशन सञ्चालनका लागि गर्नुपर्ने प्राविधिक तथा भौतिक पूर्वाधार व्यवस्थापनको पूर्ण तयारी पूरा भएको छ। सभामुखले विधेयकबारे कानूनी न्याय तथा संसदीय मामिला सम्बन्धी मन्त्रीसँग परामर्श गरिसकेका छन्। नेपालको संविधानले स्थायी प्रबुद्ध समूहको प्रतिनिधित्व रहने माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन प्रतिनिधि सभा रहने व्यवस्था गरेको छ। यस पटकदेखि अधिवेशनलाई कानून निर्माणका हिसाबले प्रभावकारी र चुस्त तुल्याउन पाक्षिक रूपमा क्यालेन्डर बनाएर जानुपर्छ भन्नेमा दुवै सभामा तयारी भएको छ। विधेयक अधिवेशनका रूपमा रहने यस अधिवेशनका लागि हाल संघीय संसद 24 विधेयक छन्। त्यसमध्ये 16 विषयगत समिति छन्। हाल 15 विधेयकमाथि दफावार छलफल भइरहेको छ। एउटा भने छलफल पूरा भई प्रतिवेदन निर्माणको चरणमा छ। एउटा विधेयक लामो समयदेखि राष्ट्रिय सभामा थाती छ। यस अधिवेशनको सौन्दर्यका रूपमा प्री बजेट छलफल समेत हुने जनाइएको छ। सरकारले बजेट प्रस्तुत हुने समय जेठ 15 गते भन्दा 3 महिना अघि नै उक्त कार्य सम्पन्न गर्न अध्यादेश जारी गरिसकेको छ। उक्त अध्यादेशलाई सभाले स्वीकृति प्रदान गरेपछि प्री बजेट सम्बन्धी विषय सदनमा अघि बढ्नेछ। हिउँदे अधिवेशन सरकारले दिने बिजनेस र सदनका गतिविधिका आधारमा कति समय चल्छ भन्ने निर्धारण हुनेछ।
प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा जनताका पक्षमा दरिलो भूमिका खेल्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा आज बिहान बसेको बैठकमा उनले पार्टीको नीति एवं सरकारले गरेका कामबारे संसदमा दरिलो रूपमा प्रस्तुत हुन निर्देशन दिएका हुन्। सरकारका काम र पार्टीको नीति अनुसार दर्विलो भएर प्रस्तुत हुन उनले आग्रह गरेका हुन्। सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा सरकारले गरेको कामबारे सदनमा प्रस्तुत गर्न पनि उनले निर्देशन दिए। आगामी आर्थिक वर्षमा परिणाम निस्कने गरी बजेट ल्याउने तयारी गरिएको जानकारी दिँदै प्रधानमन्त्रीले 3 करोड भन्दा साना योजनाहरू केन्द्रमा नराखी तल्लो तहमा पठाइने बताए। संघीय लोकतन्त्र आफूहरूको सक्रियतामा ल्याएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यो व्यवस्थाको रक्षा र सुदृढ गर्ने दायित्व पनि आफूहरूकै भएको उल्लेख गरे। व्यवस्था विरोधी मतका विरुद्ध र व्यवस्थाको पक्षमा वैचारिक रूपले प्रस्तुत हुन पनि उनले निर्देशन दिए। नीति तथा कार्यक्रम र बजेट निर्माणमा नयाँ पहल लिएको जानकारी दिँदै उनले सांसद र जनताले समेत बहस गर्ने र उनीहरूको कुरा पनि समावेश हुने गरी नीति तथा कार्यक्रम र बजेट बनाउने गरी अगाडि बढिने बताए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक यही अधिवेशनबाट सहमतिमा पास हुने उल्लेख गर्दै उनले सकेसम्म सहमतिबाटै टिआरसी विधेयक टुङ्गो लगाउने नभई प्रक्रियामा लैजाने जानकारी दिए।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने बताएका छन्। आज जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले टिआरसीसँग सम्बन्धित विधेयकको मस्यौदामा केही कुराहरू नमिलेकाले मिल्न बाँकी कुरा सबै मिलाएर पारित गर्नुपर्ने धारणा राखे। उनले पीडितहरूले न्याय पाउने, पीडित केन्द्रित कानून बनाउनुपर्ने, अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य हुने सर्वोच्च अदालतको फैसलालाई ध्यान दिएर विधेयक पारित गर्नुपर्ने बताए। उनले मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी र दण्डहीनता नहुने तथा फेरि नेपालमा हिंसा कहिल्यै नहोस् भन्ने ढंगले समाधान गर्नुपर्ने बताए। अध्यक्ष ओलीले संघीय सरकारको काम कारबाहीले संघीयता अप्ठ्यारोमा परिरहेको बताए। उनले अहिले संघीयताको विरुद्धमा प्रश्न गर्नुभन्दा पनि सही ढंगले कार्यान्वयन गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताए। पाएका अधिकार सही रूपमा कार्यान्वयन गर्नुपर्नेमा पनि उनले जोड दिए।
बाँसबारीको 10 रोपनी जग्गा निजीकरण गरेको आरोपमा पक्राउ गरिएका व्यवसायी अरुण चौधरी सहित 3 जनाको आज म्याद थप गरिँदैछ। जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन च्याम्पियन फुटवेयर प्रालीका सञ्चालक अरुण कुमार चौधरी, बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदाबाग रेसिडेन्सी प्रालीका अध्यक्ष सञ्जय ठाकुर थुनामा छन्। केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई माघ 18मा पक्राउ गरेको हो। जिल्ला अदालत काठमाडौँले दिएको 4 दिनको म्याद सकिएपछि आज उनलाई पुनः म्याद थप गर्न अदालतमा उपस्थित गराउन लागि छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्माण सम्पन्न नहुँदै उद्घाटन गर्ने कार्यलाई भ्रष्टाचारभित्र राख्न माग गरेका छन्। उद्घाटन भएको करिब 3 वर्ष हुँदा पनि धरहराको निर्माण सम्पन्न नभएको भन्दै उनले निर्माण सम्पन्न नभई उद्घाटन गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न यसलाई भ्रष्टाचारभित्र राख्न प्रस्ताव गरेका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 3 वर्ष अगाडि धरहराको उद्घाटन गरेका थिए, तर यसको निर्माण कार्य हालसम्म पनि सम्पन्न भएको छैन। धरहराको अन्डरग्राउन्ड पार्किङमा सर्वसाधारणका लागि पार्किङ खुल्ला गर्दा धरहरा निर्माण हुँदैछ। पार्किङ बन्द गर्नु भनी पत्र आएपछि बालेन आक्रोशित भएका हुन्। धरहराको पार्किङमा शुल्क उठाएर सरकारी सम्पत्तिमा रजाई गर्ने मनसाय देखिएको उनको आरोप छ। आफू काठमाडौँ महानगरमा रहन्जेल कसैको निजी स्वार्थको लागि सार्वजनिक सम्पत्ति प्रयोग हुन नदिने उनले स्पष्ट पारेका छन्।
निर्वाचन आयोग नेपालले उपनिर्वाचनका लागि मतदाता नामावली दर्ता गर्न आह्वान गरेको छ। रिक्त भएका 23 पदमा उपनिर्वाचन गर्ने तयारी गरिएको भन्दै आयोगले सम्बन्धित स्थानीय तह र निर्वाचन क्षेत्रमा चुनावको मिति तोकिनु अघि नै छुटेका र उमेर पुगेकाले नामावली दर्ता गर्न आह्वान गरेको हो। यसअघि 2079 वैशाख 10 गते स्थानीय तह र मङ्सिर 4 गते प्रतिनिधि र प्रदेशसभाको निर्वाचन भएको थियो। त्यसबेला निर्वाचित भएका 23 जनाको पद अहिले विभिन्न कारणले रिक्त छ।
वैकल्पिक सरकारका लागि प्रयास गरिरहेको संसदको दोस्रो ठूलो शक्ति एमाले सत्ता गठबन्धन भत्काउने विषयलाई उच्च प्राथमिकतामा राखेको छ। अहिलेको सत्ता गठबन्धन भत्काउन प्रयास गर्ने नसकेमा आन्दोलन मार्फत मध्यावधि चुनावमा जानुपर्ने निचोडमा एमाले अध्यक्ष केपी ओली पुगेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता गठबन्धन यति बेला नेकपा एमालेका अध्यक्ष केपी ओलीको निशानामा पर्दै आएका छन्। उनी आजभोलि हरेक भाषणमा सत्ता गठबन्धन भत्काउने कुरा बोल्न छाड्दैनन्। गत पुस 24 गते पार्टीको बैठकबाटै सरकार विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलन गर्ने निर्णय गराएका अध्यक्ष ओलीले आफ्ना नेता कार्यकर्तालाई उस्काइरहेका छन्। सरकारले मुलुक र जनतामाथि चरम ज्यादती गरेको, राष्ट्रियता र स्वाधीनतामाथि गम्भीर आँच पुग्ने काम गरेको निष्कर्ष निकाल्दै एमाले आन्दोलनको गृह कार्य गरिरहेको छ। यसकै तयारी स्वरूप आजभोलि अध्यक्ष ओली सत्ता गठबन्धनप्रति अधैसम्मको गाली गलौजमा उत्रेका छन्। उनले 84सम्म कुर्न नसक्ने भन्दै आन्दोलनबाटै तत्काल सत्ता गठबन्धन भत्काउने उद्घोष गरेका छन्।
भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण, तस्करी त्यसको संरक्षण, कमिसनखोरी त्यसको संरक्षण, आयोजक र संरक्षक। यस स्थितिमा हामीले मिसन 84 पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 84को चुनाव भनेर पर्खेर हुन्छ।
असफल हुँदै गएको अर्थतन्त्र, राजनीतिक अस्थिरता र अराजकताबाट मुलुकलाई जोगाउन गठबन्धन भत्किन आवश्यक रहेको एमालेको निष्कर्ष छ। एमाले एक्लैले सत्ता गठबन्धन भत्काउन नसकेपछि अन्य दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायत दलहरूसँग समेत ओलीले भेटेर सहयोगका लागि गुहार मागेका छन्। आफ्ना अन्य नेताहरूलाई नेपाली कङ्ग्रेसका नेताहरूले समेत भेट्न पठाएर भित्रभित्रै छलफल चलाएका छन्। ओलीले आफ्ना नेताहरूलाई कार्यक्रममा समेत आक्रामक रूपमा गठबन्धन विरुद्ध प्रस्तुत हुन उनले निर्देशन दिएका छन्। नेताहरू पनि ओलीकै निर्देशन बमोजिम भाषण गर्दै हिँडेका छन्।
यो यथास्थितिवादी प्रवृत्ति, यो पुनरुत्थानवादी प्रवृत्ति र यो पपुलिस्ट अथवा नवउदारवादी प्रवृत्ति, यो तिनटै प्रवृत्तिले मुलुकको विकास हुन सक्दैन। मिसन 84 होला अथवा कहिले होला, आउँदो निर्वाचनमा नेकपा एमालेलाई बहुमत दिलाउने ढङ्गले हामी लागेका छौँ। त्यही भएर वर्तमान अवस्थामा सत्ताको गठबन्धनलाई तोड्ने र हामी सत्तामा जाने।
एमाले सहित केही दलहरू सत्ता गठबन्धन भत्काउन मरिहत्ते गरेर लागिरहँदा प्रधानमन्त्री प्रचण्ड गठबन्धनलाई जोगाउन उत्तिकै लागि परेका छन्। सत्ता घटक दलका नेताहरूसँग दैनिक जसो उनी परामर्श र छलफलमा जुटिरहेका छन्। कुनै पनि हालतमा यो गठबन्धन नभत्किने र कसैले भत्काउन नसक्ने माओवादी नेताहरूको दाबी छ।
पार्टीले नीतिगत आधारमा, विचारको आधारमा, अहिलेको चाहिँ परिस्थिति र सापेक्षताको आधारमा लैजाने कुरा हो। नीतिगत कुरा गर्दाखेरि, विचारको कुरा गर्दाखेरि सरकारले अहिलेको सापेक्षतामा मूलभूत रूपमा सही दिशा पक्रिरहेको छ, मूलभूत रूपमा सही लाइन नै पक्रिरहेको चाहिँ छ, हैन। त्यसको कति कार्यान्वयन भयो भएन भन्ने कुरा त राज्यको संयन्त्रभित्र ब्युरोक्रेसीमा भर पर्ने कुरा, त्यहाँका नियम कानुनमा भर पर्ने कुरा, त्यहाँका प्राविधिक कुराहरूमा स्रोत र साधनमा भर पर्ने कुरा आदि कुराको बारेमा त सबै यही हुन्छ भनेर भन्न त सकिँदैन त चाहिँ।
यता प्रचण्ड सत्ता जोगाउन लागि पर्दा सत्ता गठबन्धन दलभित्रै भने सरकारप्रति तीव्र आलोचना बढ्दै गएको छ। सरकारले जनताले अनुभूति गर्ने गरी कुनै पनि काम गर्न नसकेको भन्दै एमाले सरकार ढाल्न खोज्नु स्वाभाविक भएको उनीहरूको बुझाइ छ।
आज मुलुकले निकास खोजेको छ, आज मुलुकले एउटा सुशासन खोजेको छ, आज मुलुकले राज्यले गर्नुपर्ने सुशासनको प्रत्याभूति दिन खोजोस् भनेर नेपाली जनताले के मागेको छ र? नेपाली जनताले केही पनि मागेको छैन। भ्रष्टाचार नियन्त्रण गर, सुशासन देऊ भनेको छ। त्यो गर्न त यो सरकारले सक्नु पर्यो नि। भएको छैन भने त नेताहरूले टाउको जोड्नु पर्यो नि। टाउको केमा जोड्नुहुन्छ? अलग अलग कुरामा जोड्नुहुन्छ। जोड्नुपर्ने कुरामा जोड्नुहुन्न, गर्नुपर्ने कुरा गर्नुहुन्न, गर्नु नपर्ने कुरा गर्नुहुन्छ। त्यसले त जनतामा झन् ठुलो घोर निराशा पैदा भएको छ। त अहिले यस कारण पनि के हो भने यसको विकल्पमा केपी ओली खेल्न खोज्नु स्वाभाविक हो। म त केपी ओलीको ठाउँमा म भए म पनि खेल्थेँ, तर त्यो कुरा त सत्ता दलका नेताहरूले बुझ्नु पऱ्यो नि त।
एमाले सत्ता गठबन्धन भत्काउन आन्दोलन नै गर्ने तयारीमा जुट्दा गणतन्त्र विरोधी शक्तिहरू पनि उसै गरी सलबलाइरहेका छन्। सरकार विरुद्ध उनीहरू पनि मोर्चाबन्दीमा उत्रेका छन्। प्रधानमन्त्री प्रचण्ड मन्त्री र कर्मचारीहरूका कारण काम गर्न नसकेको बताइरहँदा यस्तै अवस्था रहे चाँडै नै सरकार र गठबन्धनभित्र ठुलै उथलपुथल हुन सक्ने विज्ञहरूले आकलन गर्न थालेका छन्।
प्रधानमन्त्री प्रचण्ड आफ्ना मन्त्रीको काम गराई र कार्यशैलीप्रति निकै असन्तुष्ट छन्। शैली परिवर्तन गरेर सेवा प्रवाहलाई तीव्रता दिनुपर्ने निर्देशन समेत पालना नभएपछि प्रधानमन्त्री दाहाल उकुसमुकुसको अवस्थामा पुगेका छन्।
देश र जनताका लागि केही गरेर देखाउने अठोटसहित एक वर्ष अघि प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्ना मन्त्रीहरूको काम गराइबाट सन्तुष्ट बन्न सकेका छैनन्। सरकारका अधिकांश मन्त्रीहरूको काम झण्डा हल्लाउँदै सिंहदरबार आउने र पार्टीका नेता कार्यकर्ता भेटेर निवास फर्कनमा नै सीमित भएपछि प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई गतिशील काम नगरे मन्त्रीमण्डल पुनर्गठन गरेर हटाउन सक्ने चेतावनी दिएको पनि लामो समय भइसकेको छ। तर मन्त्रीहरूको काममा कुनै फरक देखिएको छैन।
यदि चाहिँ अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मान्य मन्त्रीज्यूहरूलाई भनेको पनि छु।
गत वर्षको पुस 10 गते प्रधानमन्त्री भएर भोलिपल्ट शपथ लिएसँगै प्रधानमन्त्रीले सेवा प्रवाहलाई तीव्रता दिँदै नागरिकलाई अनुभूति हुने गरी काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिएका थिए। त्यसयता उनले निर्देशन दिनकै लागि 2 दर्जन बैठक बसेका छन् भने 4 दर्जन बढी निर्देशन दिइसकेका छन्। तर कार्यान्वयन पक्ष भने प्रभावकारी बन्न सकेको छैन।
भ्रष्टाचार दिनानुदिन बढेर गएको छ। दण्डहीनताले पराकाष्ठा भइसक्यो भने त्यसको कुनै सीमै छैन भने पनि हुन्छ। जवाबदेही कोही जिम्मेवार देखिँदैन, उत्तरदायी छैन, पारदर्शीको त कुरै भएन।
प्रमुख प्रतिपक्षी दल एमाले सरकारलाई बुझाएको 751 बुँदे ज्ञापन पत्रको बारेमा समेत व्यवस्था गरेपछि सोमबारदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनमा एमाले सरकारको कार्यशैलीलाई लिएर कडा प्रतिवाद गर्ने भएको छ।
विदेशीको इसारामा चाहिँ बनेको गठबन्धन, यसले जनताका पक्षमा केही काम गर्न सकेको छैन। सबै क्षेत्र, सबै चाहिँ निकायहरू निराशामा छ। सुशासन तहस नस छ, हैन, भ्रष्टाचार व्यापक रूपमा बढेको छ, लुटतन्त्र छ, कोही कसैसँग जिम्मेवार छैन, है, उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ, जिम्मेवार कोही छैन। त्यसकारण हामीले उठाउनु पर्ने कुराहरू हामीले निरन्तर उठाइराखेका छौँ।
सरकारले प्रभावकारी रूपमा काम नगरेको भन्दै आलोचना भइरहेका बेला सत्ता गठबन्धनको विकल्प खोज्ने बारेमा समेत बहस सुरु भएको छ। यद्यपि नेताहरूले समस्याको समाधान गर्ने र गठबन्धनलाई अर्को संसदीय निर्वाचनसम्म कायम राख्ने भन्न छाडेका छैनन्।
यो गठबन्धनलाई चाहिँ 5 वर्ष हामी चलाउने, हाम्रो गठबन्धनका केही समस्याहरू हुन्छन्, समय समयमा समस्या अलिकता असमझदारीहरू विकसित हुन्छ, ती सबैले चाहिँ हामीले चाहिँ आफ्नै छलफल संवादको मार्फतबाट चाहिँ टुङ्ग्याउने र त्यो क्षमता चाहिँ मलाई लाग्छ अहिलेको गठबन्धनको नेतृत्वमा छ।
3 राज्य मन्त्रीसहित 25 मन्त्री रहेको प्रचण्ड सरकारका मन्त्रीहरूको काम निराशाजनक भन्दै आलोचना हुने गरेको छ। प्रधानमन्त्रीले कार्यशैली सुधार्न दिएको निर्देशनको मन्त्रीहरूले पालना नगरेको भए पनि प्रचण्डले बर्खास्त गर्न सकेका छैनन्। बरु प्रधानमन्त्री प्रचण्ड नै आफ्नो पूर्व भनाइ विपरीत जानै पर्ने काम बाहेक उद्घाटन र हिँडडुलमा नै समय बिताउन थालेका छन्, जसका कारण देश र जनताका लागि केही गरेर देखाउने उनको भनाइ र गराइमा फरक पर्न थालेको छ।
नेपाल स्काउटका प्रमुख आयुक्त लोकबहादुर भण्डारीले नेपाल स्काउट ऐनको धज्जी उडाउँदै काम गरिरहेका छन्। तालिमको प्रमाणपत्र वितरण, वैदेशिक भ्रमण लगायत स्काउटमा उनका योजना स्वार्थपूर्ण रहेको भन्दै पटक पटक आलोचना हुने गरेको छ।
नेपाल स्काउट कुनै एक व्यक्ति र कुनै एक दलको नियन्त्रणमा छ भन्दा फरक अर्थ नलाग्ला, किनकि स्काउट जस्तो गर्विलो संस्थामा लामो समयदेखि एउटै समिति नेतृत्व तहमा छ। कानुन अनुसार 4 वर्षे कार्यकाल रहने नेपाल स्काउटमा तदर्थ समितिले नै आधा दशक गुजारिसकेको छ। हाल स्काउटका प्रमुख आयुक्त लोकबहादुर भण्डारी सहितको 5 सदस्यीय समितिले आधा दशक पुरा गरिसकेको छ। नेपाल स्काउट ऐन 2050 को दफा 16 को उपदफा 1 अनुसार प्रमुख आयुक्तको पदावधि 4 वर्षको रहने व्यवस्था छ, तर तदर्थ समितिले नै कानुनले तोकेभन्दा बढी अवधि गुजारिसकेको छ। स्काउटको स्वीकृत कार्यक्रम तथा बजेट कार्यान्वयन लगायत नेपाल स्काउटको नयाँ ऐन लागू भएको 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी सहित 2075 पुस 16 गते मन्त्री स्तरको निर्णयबाट स्काउटका संरक्षक तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा तदर्थ समिति गठन गरिएको थियो। तर न नयाँ ऐन जारी हुन सक्यो न निर्वाचन नै हुन सक्यो। राजनीतिक निकटताका आधारमा तदर्थ समिति नै हालसम्म कायम छ।
संशोधित मितिबाट 6 महिनाभित्रमा चुनाव गरेर नयाँ कार्यकारी समितिलाई जिम्मा दिनु भन्ने एक किसिमको जिम्मा लिएर गएको थियो। जुन जिम्मा लिएको चाहिँ उसको मिति 2076 भाद्र 18मै सकिँदै थियो। 76 भाद्र 18मा मिति सकिएको कमिटी आजसम्म पनि लिगल्ली नै आफूलाई कार्यकारी समिति जसरी बसेको अवस्था छ। तपाईँहरूको अवधि सकियो भनेर नेपाल सरकारले उहाँहरूलाई हटाइसकेपछि उहाँले फेरि अदालत मार्फत आएर बस्नु भएको छ, तर उहाँको चाहिँ नि पूर्ण कार्यकारी समितिको जसरी काम गर्ने कुनै पनि अधिकार दिएको अवस्था होइन।
नेपाल स्काउटका प्रमुख आयुक्त लोकबहादुर भण्डारी नेकपा एमाले निकट रहेको चर्चा चल्ने गर्छ। राजनीतिक निकटताका आधारमा उनै भण्डारीले स्काउटलाई आफ्नो र पार्टी बिर्ता जस्तै बनाएका छन्। तदर्थ समितिलाई 6 महिनाभित्र ऐन संशोधन गरी निर्वाचन गराउने जिम्मेवारी सहित तत्कालीन खेलकुद मन्त्री जगत विश्वकर्माले पद तथा गोपनीयताको शपथ खुवाएका थिए। तर निर्धारित समय सीमाभित्र स्काउटका नेतृत्व तहमा रहेका लोकबहादुर भण्डारीले काम नै गरेनन्। आफ्ना दल निकटलाई तालिमको प्रमाणपत्र दिने, आफू निकटलाई विदेश भ्रमणमा लैजाने बाहेक उनीबाट केही काम हुन सकेन।
अहिले फेरि नेपाल स्काउटको माघ 27 गते हुने भनिएको निर्वाचन प्रधानमन्त्री कार्यालयमा उजुरी परेपछि युवा तथा खेलकुद मन्त्रालयले स्थगित गरेको थियो। आफ्नो संस्थाको संरक्षकै निर्देशन समेत अध्यक्ष लोकबहादुर भण्डारीले अवज्ञा गरिरहेका छन्।
एकलौटी किसिमले पार्टीगत रूपमा कुनै अमुक पार्टीलाई नजिक बनाएर विभिन्न स्थानीय तहदेखि लिएर प्रदेश जुनसुकै स्तरमा पनि पार्टीगत केही अब त्यसलाई के भन्न सकिन्छ, अब सक्रिय राजनीति गर्ने व्यक्तिहरूलाई नै स्काउटमा छिराइयो, जुन एकदमै गलत थियो। र विभिन्न स्काउटका अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा आफ्ना मान्छेलाई बढी प्रायोरिटी दिने र प्योर स्काउटिङ गर्ने जति स्काउटहरू छन् ती चाहिँ पछाडि परेको भन्ने लगायतका धेरै कुरा छन्।
स्काउट लामो समयदेखि तदर्थ समितिकै भरमा चल्दै आएको छ। स्काउटमा 2068 पछि नै पदाधिकारीको चुनाव नै भएको छैन। सरकार फेरिएसँगै नयाँ राजनीतिक भागबण्डाका आधारमा नयाँ तदर्थ समिति बन्ने रोग यहाँ व्याप्त छ। त्यही नयाँ समितिले स्काउटको भुइँ चढेर बवन्डर मचाइरहेका छन्। हालका स्काउटका प्रमुख आयुक्त भण्डारीलाई त्यसको उदाहरण मान्न सकिन्छ।
मानिसको बदलिदो जीवनशैली, जनसङ्ख्या वृद्धि, औसत आयु बढ्नु आदि कारणले गर्दा क्यान्सर रोगको प्रकोप हरेक वर्ष बढिरहेको तथ्याङ्क सार्वजनिक भइरहेको छ। विश्व स्वास्थ्य संगठनले सन् 2008मा नै क्यान्सर रोगलाई 21औं शताब्दीका लागि मानव स्वास्थ्यको सबैभन्दा ठूलो खतरा भन्ने किटान गरिसकेको भए पनि नेपालमा सरोकारवाला निकायहरू यस सम्बन्धी उदासीन नै देखिन्छन्।
विराटनगर 2 की संगीता कोइराला झट्ट हेर्दा तन्दुरुस्त देखिन्छन्। एकपटक उनलाई देख्दा ठूलो रोगबाट ग्रस्त छिन् भन्न निकै कठिन पर्छ। हँसिली अनुहारकी संगीता आफैले मात्र आफ्नो रोगको बारेमा बताउँदा थाहा हुन्छ कि उनी महिलाहरूमा देखिने पाठेघरको मुखको क्यान्सरसँगको लडाईँमा छिन्। उनी क्यान्सरबाट बच्ने उपाय भनेको स्वयं आफै सहज हुनु र आफैले आफैलाई माया गर्नु नै रहेको बताउँछिन्।
महिलाहरू सबैले है यो चाहिँ एकदमै समयमा आफूले आफूलाई नै माया गर्नुहोस् है, केयर गर्नुहोस्, अर्काको भर नपर्नुहोस्। श्रीमानले लग्नुहुन्छ नि जाउँला यता, त्यो होइन, आफै सक्षम हुनुहोस्, आफ्नो उपचार आफै गर्नु। अलिकति गडबड भयो भने पनि आफै नै जानुहोस् होला, किनभने अर्काले लग्ला गर्दा दुःख आफूले पाउने हो नि त, दर्द आफूले भोग्ने हो। त्यस कारण आफै सचेत हुनु।
नेपालमा कुल मृत्युको 11.11% मृत्यु क्यान्सरबाट हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाउँछ। सन् 2020 को तथ्याङ्क अनुसार नेपालमा क्यान्सरसँग सम्बन्धित मृत्युदर 40% बढिरहेको छ। अहिले 20,000 नयाँ केसको डिटेक्स नभएको र 16,000 मृत्यु भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। पुरुष र महिलाको तुलना गर्दा पुरुषमा फोक्सोको क्यान्सर, आमाशयको क्यान्सर, मुख तथा मुखजन्य क्यान्सर र अन्य क्यान्सरहरू बढी देखिन्छ भने महिलाको हकमा पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सबैभन्दा बढी देखिने गरेको छ।
16,000 मृत्यु भएको देखिन्छ। र यसमध्ये मैले भनिहालेँ पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर र आन्द्रामा हुने क्यान्सर, फोक्सो क्यान्सर बढी मात्रामा देखिन्छ। पुरुष र महिलाको तुलना गर्नुपर्दा पुरुषमा खास गरी फोक्सोको क्यान्सर, आमाशयको क्यान्सर, मुख तथा मुखको क्यान्सर र अन्य क्यान्सरहरू बढी देखिन्छ भने महिलाको हकमा पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सबैभन्दा बढी देखिने गरेको छ।
क्यान्सरका नयाँ भेरिएन्टहरू पनि थपिएकोले निदानका लागि सरकार गम्भीर हुनुको विकल्प छैन। स्वास्थ्य मन्त्री मोहन बस्नेत स्वास्थ्य क्षेत्रको नेतृत्व गरिरहेको निकायमा बसेर क्यान्सर नियन्त्रणको योजना बनाउनु त कता हो कता, उल्टै सरोकारवाला निकाय गम्भीर हुन आवश्यक रहेको भन्ने ओठे जवाफ दिँदै हिँडिरहेका छन्।
अहिले हामी उन्मूलन तत्कालै भन्न सक्ने अवस्थामा छैनौँ। न्यूनीकरण गर्दै जाने कुरामा धेरै ठुलो मद्दत मिल्छ भन्ने कुरामा मैले विश्वास गरेको छु। यसमा हामी आफ्नो क्षेत्रबाट जे सक्छौँ, जति सक्छौँ, कसैले खट्नु पर्ला, कसैले बुद्धि दिनु पर्ला। तपाईँहरूले लामो लामो समयसम्म यो क्षेत्रमा काम गरेर बस्नुभएका व्यक्तित्वहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ र यसले नेपालमा क्यान्सर रोगका विरुद्धमा लड्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
चिकित्सकहरूको भनाई मान्ने हो भने नेपालमै क्यान्सरको उपचारका लागि आवश्यक जनशक्ति, प्रविधि र पद्धति उपलब्ध छ। तर क्यान्सर रोगबाट ग्रसित बिरामीहरू अझै पनि उपचारका निम्ति भारत लगायतका अन्य देशहरू धाउने गरेका छन्।
जुन लिडरसिप हो उहाँहरूले नै सानसानो रोग हुँदा विदेश गइदिने, अन्त उपचार गर्न गइदिँदाखेरि आम जनतालाई त्यो हुन्छ एक। दोस्रो तपाईँको अब क्यान्सरको सर्भिस दिने सेन्टरहरू नेपालमा अहिले पनि लिमिटेड छ। सरकारी स्तरमा भन्नु हो भने 4-5 वटा छन्।
र कम्प्लिट हुने दुईटा मात्रै छ आजको रेटसम्म।
चिकित्सकको भनाइले पनि नेपालमा क्यान्सर सम्बन्धी रोग निदानको सबैभन्दा बन्दोबस्त भए पनि उपचार पद्धतिप्रति बिरामी र आफन्तको विश्वास नभएको झल्किन्छ। पहिले जनचेतनाका लागि आम व्यक्तिलाई क्यान्सरको लक्षणबारे जानकारी दिने गरिए पनि हाल नेपाल जस्तो मुलुकमा यो रणनीतिले त्यति फाइदा पुग्न नसकेको देखिन्छ। त्यसैले मानिस आफैले जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनु पर्ने नै हुन्छ भने सरकारले पनि यसको निदानका निम्ति आधुनिक सोच र क्यान्सर उपचारको आर्थिक भार कम बनाउने योजना ल्याउन ढिलाइ गर्न हुन्न। पहिलो पटक देशकै दोस्रो लामो जिपलाइन सञ्चालनमा आउने भएको छ। दाङ उपमहानगरपालिका 19 छिल्लीकोटमा साहसिक खेल जिपलाइन सञ्चालनमा आउन थालेपछि स्थानीयहरू खुसी भएका छन्।
चैते दशैंको दिन उद्घाटन गरी सञ्चालनमा ल्याउन लागि जिप लाइनको बुधबार परीक्षण गरिएको थियो। गाउँमा त्यो पनि पहिलो पटक जिप लाइन सञ्चालन हुन लागेको देखेका स्थानीयहरू पनि परीक्षण हुँदै गरेको दृश्य हेर्न आइपुगेका थिए। छिल्लीकोटमा अहिले भ्यू टावर मन्दिर लगायतका संरचनाहरू रहेका छन्, जहाँ अहिले पनि स्थानीय पर्यटकहरू घुम्न आउने गरेका छन्। गाउँमा 10वटा होमस्टे सञ्चालनमा रहेका छन्। अब जिप लाइन सञ्चालन आएपछि आफूहरूलाई थप फाइदा हुने स्थानीय जीवराज रेउले बताउँछन्।
यसै त यो पर्यटकीय क्षेत्र हो, यसैलाई अब तपाईँको अझै पनि माथि उठाउनको निम्ति उहाँलाई अपुग त केही थिएन। तुलसीपुरको मान्छे छिल्लीकोटमा आएर करोडौँको लगानी गर्नुभएको छ। यो भनेको विकास प्राधार उहाँले निर्माण गरिसकेपछि यहाँको हाम्रो आय आर्जन, व्यापार बिजनेस बढ्ने, चलखेल बढी भयो। यसले गर्दा पनि यो दाङकै पर्यटकीय क्षेत्र छिल्लीकोटलाई अझ माथि उठाउने टेवा पाएका छौँ।
झुल्के र कालिका सामुदायिक वनसँग जिपलाइन सञ्चालनका लागि 10 वर्षे सम्झौता गरिएको छ। जिपलाइन सञ्चालनले यहाँको विकासमा टेवा पुग्ने र यहाँका नागरिकहरूलाई फाइदा पुग्ने झुल्के सामुदायिक वनका अध्यक्ष नन्दराम रोक्का बताउँछन्।
यो विकास निर्माणको नयाँ नयाँ अभ्यास भएकै कारणले म यो सामुदायिक वनभित्रको अध्यक्ष भएको कारणले हाम्रो भुल्के सामुदायिक वनभित्र गराउनुपर्छ र यो विकास निर्माण गर्नुपर्छ, यो राम्रो चिज हो भनेर हामीले चाहिँ मेरै अध्यक्षतामा बैठक बस्यो। वन कार्यालयबाट वन कार्यालय हामीले सिफारिस गऱ्यौँ।
जिपलाइन प्रयोगका लागि सुरुमा 5500 शुल्क निर्धारण गरिने सञ्चालक शिवश्रेष्ठ बताउँछन्। कम्पनीले जिपलाइन निर्माणसँगै रिसोर्ट निर्माणको लक्ष्य लिएको छ।
यता उत्तरमा चाहिँ हिमालहरू देखिने, दक्षिणमा हाम्रो दाङको तराई समथर भूभागहरू देखिने, चिसो मन्द हावा यहाँको, यसले गर्दाखेरि यहाँ चाहिँ मान्छे अब जति चाँडो जति भयो एकान्त ठाउँ रुचाउने, शीतल हावा भएको ठाउँ रुचाउने भएको हुनाले हामीले यहाँ करिब 10 कट्ठा जति जग्गा पनि लिएका छौँ र रिसोर्ट पनि बनाउने सोचाइ गरिरहेका छौँ। पर्यटकको फ्लो हेरेर हामीले 3 स्टार होटल बनाउने पनि सोच राखेर 3 स्टार होटलको स्वीकृति पनि लिइसकेका छौँ।
जिपलाइनको 95% काम सम्पन्न भएको छ। अब 5% काम बाँकी रहेको Chillikot resort and 3 star कम्पनीले जनाएको छ। करिब 1200 मिटरको दूरीमा जिपलाइन कालिका मन्दिरबाट सुरु हुने र झुल्के सामुदायिक वनको चोरकाटेमा ल्यान्डिङ हुने गरी निर्माण गरिएको छ। प्राइम टिभी एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
दक्षिण अफ्रिकामा भएको अन्डर-19 विश्वकप क्रिकेटको सुपर सिक्समा पुगेको नेपाली टोली घर फर्केको छ। नेपाली खेलाडीलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले विमानस्थलमा स्वागत गरेका थिए। खेलाडीहरूले आफूले मेहनत गरेर खेले पनि क्षमता अनुसार प्रदर्शन गर्न नसकेको प्रतिक्रिया दिए।
एकदमै डिसपोइन्ट छु त्यो कुरालाई लिएर चाहिँ, किनभने भनौँ न सबैमा एकदमै मिडल अफ the bat लिइरहेको थिएँ अनि बललाई फुटबल जस्तो हेरिरहेको थिएँ, तै पनि 30, 35 यस्तैमा आउट भइरहेको थिएँ अनि त्यो इनिङ्सलाई बिल्ड गर्न सकेन, ठुलो बनाउन सकेन होइन। तर भनौँ न लर्निङ फेज छ, सो डे बाई डे एउटा एउटा म्याचमा केही न केही सिकिन्छ, सो त्यो कुराहरू सिक्दै गइरहेको छु अनि कसरी बिल्ड गर्ने, कसरी ठुलो इनिङ्स खेल्ने त्यो कुरा नि सिक्दैछु।
नै त्यस्तो प्रेसर केही थिएन, अभियसली एक्सपेक्टेसनहरू धेरै थियो, म आफूसँग पनि थियो आफ्नो, अनि सो अब भएन, सो सबै कुरा अब साइडमा राखेर फेरि कन्टिन्यू गरौँ।
समूह चरणमा न्युजिल्यान्ड र पाकिस्तानसँग पराजित भए पनि नेपाल अफगानिस्तानलाई हराउँदै सुपर सिक्समा पुगेको थियो। सुपर सिक्समा भने भारत र बंगलादेशसँग भएको दुवै खेलमा नेपाल पराजित भएको थियो।
प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिता आज काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा सुरु भएको प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 खेलको प्रतिस्पर्धा हुँदैछ। भलिबलमा छात्र टोलीको मात्रै सहभागिता रहेको छ। एथलेटिक्स त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, ब्याडमिन्टन त्रिपुरेश्वर स्थित राखेपको कभर्ड हल, टेबल टेनिस लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र र भलिबल जावलाखेल स्थित राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रमा खेलाइने राखेपले जनाएको छ। प्रतियोगितामा विभिन्न 10 विश्वविद्यालयका 280 खेलाडी सहभागी छन्। एथलेटिक्समा 12, भलिबलमा 1 तथा टेबल टेनिस र ब्याडमिन्टनमा समान 5-5 गरी जम्मा 23 स्वर्णका लागि प्रतिस्पर्धा हुने राखेपले जनाएको छ। प्रतियोगिता मंगलबार समापन हुने राखेपले जानकारी दिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुँदै बढीभन्दा बढी कानून बनाउन सदनलाई दबाव। अधिवेशनबाट प्री बजेट छलफलको नयाँ अभ्यास।
संसदमा जनताका पक्षमा दरिलो भूमिका खेल्न आफ्ना सांसदहरूलाई प्रधानमन्त्री दाहालको निर्देशन। सरकारका काम र पार्टीको नीति अनुसार काम अघि बढाउन सुझाव।
हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पास गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। मानवता विरुद्धका अपराधमा छुट नदिने स्पष्ट।
बाँसबारी जग्गा प्रकरणमा पक्राउ व्यवसायी अरुण चौधरी सहित 3 जनाको आज म्याद थप गरिँदै अनुसन्धान अझै बाँकी रहेको प्रहरीको भनाई।
र अन्डर-19 विश्वकप क्रिकेटमा सहभागी नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। क्षमता अनुसार प्रदर्शन गर्न नसकेको खेलाडीहरूको प्रतिक्रिया।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।